भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युपछि न्यायको माग गर्ने नेपाली विद्यार्थीहरू नै लखेटिएपछि अहिलेसम्म स्थिति शान्त बन्न सकेको छैन। प्रकृतिको गैराती गृहनगर भैरहवामा अन्त्येष्टि गरिएको छ भने कलेजबाट लखेटिएका 200 भन्दा बढी विद्यार्थीहरू नेपाल आइसकेका छन्। विश्वविद्यालयमा पनि नेपाली विद्यार्थीहरूले प्रकृतिका लागि आवाज उठाएपछि नेपाली विद्यार्थीमाथि विश्वविद्यालयमा प्रतिबन्ध लगाउने, होस्टलबाट निकालेर रेलवे स्टेशन पुर्याउने, कुटपिट गर्ने जस्ता घटना सार्वजनिक भए। त्यसपछि भुवनेश्वर छाडेर घर फर्किएका नेपाली विद्यार्थीहरूलाई कलेज फर्काउन प्रदेश सरकार र विश्वविद्यालयले नै अनेकौं प्रयास गरिरहेका छन्। तर अपहेलित भएर कुटाई खाँदै लखेटिएका विद्यार्थीहरू कलेज फर्किने मनस्थितिमा पुगिसकेका छैनन्। सोही विश्वविद्यालयको एरोस्पेस संकाय तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी वेदानन्द मण्डलले नेपाल आइपुगेपछि उक्त घटना र नेपालीमाथि गरिएको ज्यादतीको वेदना सुनाएका छन्। उनले घटना पश्चात गर्ल्स होस्टलका सबै छात्राहरूलाई ताला लगाएर भित्रै थुनेको र लम्सालको मोबाइल ल्यापटपमा छेडखानी भएको बताएका छन्। उनले भनेका छन्, त्यसपछि गर्ल्स होस्टलमा सबै केटीहरूलाई बाँधेर राखेको छ भन्ने कुरा आयो, किनभने बाहिर निस्कियो भने सबै कुरा बाहिर आउँछ भनेर गेटमा ताला लगाएर भित्रै थुनेर राख्ने काम भएको थियो। हामीले पछि नारा लगाउन थालेपछि हामी सबैलाई लगेर 2 घण्टा जतिको मिटिङ जस्तो भयो र त्यो समयमा प्रकृति लम्सालको मोबाइल ल्यापटपमा छेडखानी भएको छ। कोठाको सामानहरू सबै मिलाउने काम भएको रहेछ। यसको साथै उनले हेरेसमेन्ट गर्ने केटा आद्विक श्रीवास्तव सांसदको छोरा भएको कारण कलेज प्रशासनले बचाउने प्रयास गरेको पनि बताए। उनले भने, हामी घटना भएको ठाउँमा पुगेर हेरेसमेन्ट गर्ने केटा आद्विक श्रीवास्तव कहाँ छ भनेर सोधपुछ गरेका थियौं। आद्विक एमएलए को छोरा हो, मुख्य कुरा नै यही हो। त्यसको विरुद्धमा प्रकृतिले 2 पटकसम्म लिखित उजुरी र त्योभन्दा बढी प्रशासनमा गएर उजुरी गरेको थियो। यसमा धेरै एक्सन भएको थिएन। हामीले त्यो केटाको खोजी गर्दा उनीहरू पक्राउ परिसकेका छन् भन्ने कुरा आयो। यसको साथै अर्का विद्यार्थी अमेश पाण्डेले पनि सामानहरूको छेडखानी पुलिसको सहभागितामा कलेज प्रशासनबाट भएको बताए। यसको साथै उनले ओडिसाको पुलिस, कलेजको डिन, प्रशासनका मान्छे, होस्टेलको डाइरेक्टर सबैको अगाडि विद्यार्थीहरूलाई कुटपिट गरेको भन्दै के हामी आतंकवादीहरू थियौं भन्ने प्रश्न गरेका छन्। उनले भने, त्यहाँ आन्दोलन गर्ने नेपाली विद्यार्थीहरूलाई कलेज प्रशासनले कुटपिट गरेको थियो। त्यसको भोलिपल्ट कलेजबाट नोटिस आयो। कलेजमा भएका जति पनि नेपाली विद्यार्थीहरू छन् उनीहरूलाई अर्को नोटिस नआएसम्मको लागि सस्पेन्ड गरिएको छ भनेर त्यसपछि होस्टेल पनि छोडेर जाऊ भनेर भन्नुभयो। ल ठिक छ भनेर हामी घर आउने तयारी गर्ने क्रममा ओडिसाको पुलिस, कलेजको डिन, प्रशासनका मान्छे, होस्टलको डाइरेक्टर सबैको अगाडि विद्यार्थीहरूलाई कुटपिट भइरहेको छ। बसमा राखेर पनि कुटिरहेको छ। के हामी आतंकवादीहरू थियौं? जथाभावी रूपमा विद्यार्थीहरूलाई बसमा चढाएर रेल स्टेशनमा अलपत्र छाडेको पनि उनीहरूको भनाइ छ। कलेज प्रशासनबाटै असुरक्षित भएका झण्डै 200 बढी विद्यार्थी विभिन्न नाकाबाट अहिले नेपाल आइपुगिसकेका छन्। विश्वविद्यालयका पदाधिकारीहरूले विद्यार्थी र अभिभावकसँग जुम बैठक गरेर रेल खर्च बेहोर्ने र पूर्ण सुरक्षा तथा सम्मानको प्रत्याभूति रहने आश्वासन दिँदै फर्किन आह्वान गरेका छन्। दिल्ली स्थित नेपाली दूतावासका पदाधिकारीले पनि विश्वविद्यालयका पदाधिकारीले माफी मागेको र अवस्था सामान्य बन्दै गएको बताएको छ। भारतीय पक्षले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएको छ। नेपाली विद्यार्थीलाई कुटपिट र दुर्व्यवहार गर्ने विश्वविद्यालयका पदाधिकारीहरू यसअघि नै निलम्बनमा परिसकेका छन्। यस्तै केआईआईटी छाड्न बाध्य भएका नेपाली विद्यार्थीहरूलाई फर्काउने प्रयासमा ओडिसा सरकारले हेल्प डेस्क स्थापना गरेको छ। ओडिसा सरकारको उच्च शिक्षा विभागले केआईआईटी 24 घण्टा सञ्चालन हुने हेल्प डेस्क गठन गरेको हो। यस्तै नेपाली विद्यार्थीहरूलाई कलेज फर्काउनका लागि नेपाली विद्यार्थीहरूको लागि विशेष छात्रवृत्ति दिने बताएको छ। घटनापछि किटले नेपालकी एक प्रतिभाशाली विद्यार्थी गुमाउन पुगेको भन्दै स्वर्गीय प्रकृतिको शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरेको छ। उनको असामयिक निधनले सबैलाई दुखित तुल्याएको किटको भनाइ छ। किटका प्राध्यापक अच्युत सामन्तले प्रकृतिका बुबा र काकासँग भेट समेत गरेका थिए। सो भेटपछि उनका बुबाको इच्छा अनुसार किटले प्रकृतिको नाममा नेपाली विद्यार्थीहरूको लागि विशेष छात्रवृत्ति सुरु गर्ने सामाजिक सञ्जाल मार्फत जनाएको छ। यो पहलले प्रकृति जस्ता धेरै प्रतिभाशाली विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर सुनिश्चित गर्ने किटको भनाइ छ। प्राध्यापक सामन्तले नेपाली दूतावासका काउन्सिलरहरूसँग पनि भेट गरेको र नेपालका गृहमन्त्री र परराष्ट्र मन्त्रीसँग पनि फोनमा कुराकानी गरेर घटनाबारे जानकारी गराएको किटले जनाएको छ।